सम्पूर्णलाई नमस्कार। आज हामीले लोकसेवा आयोग सम्बन्धी केही सूचना लिएर आएका छौँ। लोकसेवा आयोगले नासु र खरिदारको विज्ञापनमा रोक लगाएको छ। लोकसेवा आयोगको सूचना रहेको छ। कर्मचारी समायोजन ऐन 2075 बमोजिम निजामती कर्मचारीहरूको समायोजन कार्य सम्पन्न भइसकेको तर सङ्घमा समायोजन भएका कर्मचारीहरूमध्ये अधिकांश सहायक स्तरका कर्मचारीहरू स्थानीय तहमा कार्यरत रहेकोमा निजहरूलाई तत्काल सङ्घमा पदस्थापन गरी स्थानीय तहबाट हटाउँदा स्थानीय तहको सेवा प्रवाह अवरुद्ध हुने भएकाले निजहरूलाई तत्काल पदस्थापन नगरी स्थानीय तहमै कार्यरत रहन निर्देशन दिएकोमा हाल स्थानीय तहको लागि पदपूर्तिको विज्ञापन भई सो बमोजिमका कर्मचारी सिफारिस भई आउने क्रम सुरु भएको र सो कार्य सम्पन्न हुन केही समय लाग्ने भएकाले सो कार्य सम्पन्न नहुँदै लोकसेवा आयोगमा माग पठाउँदा दोहोरो पर्न गएपछि कर्मचारी व्यवस्थापन गर्न कठिन हुने र माग पठाउँदा सो पदमा पदस्थापन गर्न नमिल्ने भएकोले अर्को व्यवस्थापन नभएसम्म राजपत्र अनङ्कित तथा श्रेणीविहीन पदको पद रिक्त भए पनि हाललाई माग आकृति फारम भरी पठाउने कार्य नगर्न नगराउन हुन लोकसेवा आयोगले जनाएको छ। यस्तै स्थानीय तहको सम्पूर्ण नतिजा फागुन अन्तिमसम्म आइसक्ने र चैतबाट पुनः अर्को व्यवस्था हुने हामीले जानकारी प्राप्त गरेका छौँ। र लोकसेवा आयोगको नासु खरिदार यहाँभन्दा पछि सङ्घका विज्ञापन नहुने जानकारी पाइसकेका छौँ र प्रदेश सरकारको विज्ञापन भने लगभग फागुनबाट चाहिँ सम्पूर्ण प्रदेशको हुने हामीले केही जानकारी प्राप्त गरेका छौँ। हामी अब भने तपाईँहरूका लागि शिक्षक सेवा आयोग नै महत्त्वपूर्ण गन्तव्य हुन सक्छ। शिक्षक सेवा आयोग चाहिँ फागुनको अन्तिम साता चाहिँ 5000मा अनिवार्य खुल्ने चाहिँ जानकारी हामीले प्राप्त गरेका छौँ। हवस् त, नमस्ते, शुभ दिन।